तल अतिथिहरूलाई बसिदिन म अनुरोध छु र आजको कार्यक्रम, आजको सम्मान कार्यक्रम मात्र समापन हुँदै र आजको हाम्रो सराय नाच सुरुवात गर्ने गरी आजको यस सम्मान कार्यक्रमलाई विसर्जन गरी सराय नाचतिर लागिदिनु हुन म आजको कार्यक्रमलाई समापन गरिदिनु हुन म यस सभाका सभापति ईश्वर घिमिरेजीलाई म अनुरोध गर्दछु। हस् त म पनि बिदा हुन्छु।
धन्यवाद सञ्चालकज्यू। साथै धुरकोट गाउँपालिका अन्तर्गत वडा नम्बर 7 मा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित हाम्रा अतिथिगण, पत्रकार एवं सुरक्षाकर्मीज्यूहरू, हामीले आज राखेको जुन अजमेर कोट निर्माणको लागि राखेको सम्मान कार्यक्रम तथा सराय कार्यक्रमको लागि हामी जति पनि उपस्थित हुनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अजमेर कोट निर्माणको लागि यहाँहरूले गरेको सहयोगको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसको गुण हामीले तिर्न सक्दैनौँ। हामीले जति सक्यौँ त्यति गर्यौँ र समयमै हामीले पुरै निर्माण गर्न नसके पनि थोरै भए पनि गरिरहेका छौँ र बाँकी काम हुँदैछ। र हामी अर्को चरणको सम्मान कार्यक्रम तथा उद्घाटन कार्यक्रम हामीले चैत दशैंमा गर्ने भनेका छौँ। त्यसैले सम्पूर्ण कार्यक्रम र विशेष कार्यक्रम त्यस दिन छ र हाम्रो कोटको लागि सुरुमै डिपिआर तयार गरेर हामीलाई ठुलो सहयोग गर्ने, ठुलो धनराशि बराबरको सहयोग गर्ने हाम्रो भाइ शिव भट्टराईजीलाई म हृदयदेखि धन्यवाद, हाम्रो निर्माण समितिको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै उहाँको परिवारलाई पनि धन्यवाद दिन चाहन्छ। त्यस्तै हाम्रो निर्माण समितिमा रहेर अहोरात्र खटी दिन रात नभनी सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन्छु। र हाम्रो निर्माण समितिभित्र नरहिकन पनि बाहिर रहेर अहोरात्र खटी सहयोग गर्ने मधु घिमिरे, चिरञ्जीवी घिमिरे लगायतका, अजय घिमिरे लगायतका सम्पूर्ण टिमलाई, सम्पूर्ण अभियन्तालाई, पूर्ण घिमिरे लगायतका सम्पूर्ण टिमलाई, मधु खनाल लगायतका सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिँदै यो काम, यो हाम्रो निर्माण कार्यक्रममा सघाउने सबैलाई धेरै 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 धन्यवाद। आगामी दिनमा पनि तपाईँको साथ, सहयोग र समर्थन रहनेछ भन्दै अहिलेलाई भने हाम्रो यो सम्मान कार्यक्रम समापन हुँदै सराय कार्यक्रम सुरु हुन लागिरहेको भन्ने जानकारी गराउँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
शिव भट्टराईज्यू जहाँ हुनुहुन्छ यहाँ उपस्थित भइदिनु म अनुरोध गर्दछु। शिव भट्टराईज्यूलाई म यहाँ अगाडि आइदिन म अनुरोध गर्दछु।